अन्तत चर्चित लोकदोहोरी गायक चिज गुरुङको पञ्चे बाजाको गीत एकाएक सर्वाधिक हिट भए लगत्तै चर्चित गायक चिज गुरुङ र उक्त गीतमा आवाज दिएकी चर्चित गायिका तिजा तामाङले यस्तो कुरा सार्वजनिक गरे। भ्यूकै लागि खर्च नगरे पनि गीत राम्रो हुने हो भने नेपाली दर्शक श्रोताहरूले आफै मन पराउने छन् भन्दै गायक चिज गुरुङले यस्तो कुरा सार्वजनिक गरे। के साँच्चीकै पछिल्लो समय नेपालका चर्चित कलाकारहरूले भ्यू पाउनकै लागि लाखौं रुपैयाँ खर्च गर्ने गरेका छन् त? आज चर्चित गायक चिज गुरुङले यस्तो कुरा सार्वजनिक गरे लगत्तै चर्चित गायक चिज गुरुङसँग भने चर्चित कलाकारहरू निकै नै आक्रोशित बने। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यदि तपाईहरू चर्चित गायक चिज गुरुङ र चर्चित गायिका तिजा तामाङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गरेर एक लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित लोकदोहोरी गायक चिज गुरुङ र पछिल्लो समय एकपछि अर्को गर्दै चर्चित गीतहरू सार्वजनिक गर्दै आइरहेकी चर्चित गायिका तिजा तामाङको एउटा पञ्चे बाजाको गीत भने निकै नै चर्चित भएको छ भने लोभी आँखाले बोलको गीत अहिले एकाएक चर्चित बने लगत्तै तिजा तामाङ र गायक चिज गुरुङले भने आफ्नो गीत एकदमै मन पराइदिए लगत्तै देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूलाई भने गायक चिज गुरुङ र गायिका तिजा तामाङले धन्यवाद समेत दिएका छन्। त्यस्तै पछिल्लो समय चिज गुरुङले प्रत्यक्ष लाइभ दोहोरी मात्र गीत गाउने नभएर उनले अहिले अफिसियल म्युजिक भिडियोमा पनि अभिनय गर्न थालेका छन् भने त्यस्तै पछिल्लो समय चिज गुरुङले एकपछि अर्को गर्दै नयाँ नयाँ गीतहरू बजारमा सार्वजनिक गर्दै आइरहेका छन् भने त्यस्तै देश तथा विदेशमा रहेका नेपालीहरूले पनि चिज गुरुङको गीतसँगै चिज गुरुङले गरेको अभिनयलाई पनि अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै केही दिन पहिला मात्र चिज गुरुङ र तिजा तामाङको स्वरमा रहेको लोभी आँखाले बोलको पञ्चे बाजा गीत सार्वजनिक भएको थियो भने उक्त गीत अहिले सर्वाधिक हिट समेत भएको छ। चिज गुरुङले उक्त गीत सार्वजनिक भएपछि र सर्वाधिक हिट भएपछि भने आफ्नो सामाजिक सञ्जालमा यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। चर्चित गायक चिज गुरुङले भ्यूका लागि लगानी नगरिकन नेपाली दर्शक श्रोताहरूको हातमा एउटा पञ्चे बाजाको गीत छोडेका थियौं, तर नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भयो। गीत राम्रो हुने हो र गीतमा अभिनय पनि राम्रो हुने हो भने नेपाली दर्शक श्रोताहरूले आफै गीतहरू हेर्ने पनि उनले जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय नेपालको म्युजिक क्षेत्रमा भने धेरै कलाकारहरूले आफ्नो गीतलाई सर्वाधिक हिट बनाउनको लागि धेरै पैसा खर्च गर्ने गरेका समाचारहरू पनि बाहिर आउने गरेका छन् भने त्यस्तै चिज गुरुङले पनि यो विषयमा गीतलाई भ्यू पाउनको लागि आफूले पैसा खर्च नगरे पनि गीतले राम्रै भ्यू पाएको उनले जानकारी समेत गराएका छन्। हाम्रो तर्फबाट चर्चित गायक चिज गुरुङ र चर्चित गायिका तिजा तामाङलाई सांगीतिक यात्राको धेरै धेरै शुभकामना।